एमालेभित्र अब अहिले चाहिँ प्रतिनिधि सभालाई फेरि पनि विघटन गर्न सकिने हुन्छ, विघटन गर्न सकिन्छ, मध्यावधिको अवस्थामा जान सकिन्छ भन्ने सोच हामीले सुनेका छौँ। अब त्यो बाटोमा त जान सक्दैन। संविधान मिच्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। संविधानमाथि कुठाराघात गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। प्रतिगमनका कुनै पनि कदमलाई हामी साथ दिन सक्दैनौँ। छलफल बहस गर्न तयार छौँ र यिनै वैचारिक कुराहरूमा समानता भयो भने अनि मन र दिल पनि मिल्यो भने हामी मिलेर पनि जान पनि तयार पनि छौँ। ओलीजीसँग त त्यस्तो कुनै कुरा सम्भावना छैन। केही व्यक्तिहरूले छोड्नु भएको छ पार्टी, केही व्यक्तिहरूले पार्टी प्रवेश गर्नु भएको छ। प्रवेश हुने र पार्टी छोड्ने यो सिलसिला चलि नै रहन्छ। यसलाई चाहिँ अब हाम्रो चाहनाले मात्रै निर्धारण गर्न सकिँदैन। व्यक्तिहरूको आफ्नो आफ्नो कुरा हुन्छ, कसलाई के लाग्छ, उसको मनको शान्ति केले हुन्छ, उसको भविष्य केले सुरक्षित गर्छ भन्ने कुरा सोचेर अब चल्ने स्थिति हुन्छ।